राजस्वको लक्ष्यको सन्दर्भमा म साथीहरूसँग आग्रह के गर्न चाहन्छु भने सामान्य प्रधानमन्त्रीले हामीलाई अर्थ मन्त्रालयको हिसाबले हेर्दा मलाई जुन जिम्मेवारीका साथ, जुन चाहिँ अपेक्षाका साथ जिम्मेवारी दिनुभएको छ, कदाचित म यो जिम्मेवारी पुरा गर्न चुकेँ भनेदेखि स्वाभाविक रूपमा मेरो मूल्याङ्कन त्यही ढङ्गले हुन्छ। यसको अर्थ सचिवजीको, महानिर्देशकजीको, विभिन्न चाहिँ भन्सार बिन्दुका प्रमुखहरूको, अरू मातहतका साथीहरूको पनि मूल्याङ्कन त्यसै गरी हुन्छ। त्यस कारणले राजस्वको लक्ष्य पुरा गर्ने कुरामा लक्ष्य पुरा गर्ने मात्रै होइन, कतिपय ठाउँमा लक्ष्य क्रस गर्न सकिने पनि सम्भावनाहरू छन्। त्यस कारणले राजस्वको लक्ष्य पुरा गर्ने र त्यो अधिकतम सम्भावना, राजस्व परिचालनको अधिकतम सम्भावनालाई चुम्बन त्यो प्राप्त गर्ने हिसाबले यहाँहरू परिचालित हुनुहोला भनेर म राख्न चाहन्छु। र यस प्रश्नमा, राजस्व परिचालनका प्रश्नमा कुनै पनि प्रकारको कम्प्रोमाइज गर्न सम्भव हुने छैन, गरिने छैन भन्ने पनि म साथीहरूलाई राख्न चाहन्छु। यसका निम्ति म यहाँसँग विशेष रूपमा आग्रह गर्न चाहन्छु। यहाँले गत वर्षको तुलनामा यति प्रगति गरियो भनेर चित्त नबुझाउनु होला। गत वर्षको तुलनामा छ नि हाम्रो चलन चल्ती, गत वर्षको तुलनामा अहिले यति गरियो, त्यसका आधारमा चित्त बुझाएर नबस्नु होला। म यसमा विशेष रूपमा आग्रह गर्न चाहन्छु, गत वर्षसँग तुलना गरेर चित्त बुझाएर बस्ने होइन भनेर म राख्न चाहन्छु। यो चाहिँ मालवस्तुको सही वर्गीकरणको समस्या, यो चाहिँ भन्सार मूल्यलाई कारोबार मूल्याङ्कनलाई कारोबार मूल्यमा आधारित बनाउने समस्या, यो सन्दर्भ सूचीसँग जोडिएर सृजित भएका समस्याहरू छन्। यी समस्याहरूका बारेमा पनि समग्रतामा कसरी जानुपर्छ यहाँहरूको पनि सुझावहरू हामी पाऊँ। र वास्तवमा यो यहाँले भन्सार प्रशासन, भन्सार बिन्दुमा रहेर भन्सार प्रशासनको जिम्मेवारी सम्हालेर काम गरिरहँदाखेरि जे अनुभवहरू प्राप्त गर्नुभएको हुन्छ त्यो अनुभवलाई पनि सूत्रबद्ध गर्नुहोला, नेतृत्व समक्ष पठाएर यहाँले चाहिँ सहयोग गर्नुहोला, ताकि आउने दिनमा ती अनुभवको आधारमा हामीले आवश्यक नीतिगत प्रबन्धहरू गर्न सकौँ, हाम्रा नीतिहरूलाई अपडेट गर्न सकौँ। यो पनि म यहाँसँग राख्न चाहन्छु। यो जाँचपासपछिको पिसिएको गुणस्तरलाई पनि सुधार गर्न जरुरी छ। यसतर्फ पनि म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यालय प्रमुखहरू, अन्य सबै कर्मचारी साथीहरू उच्च मनोबलका साथ काम गर्नुहोस्। सबै सेवाग्राहीहरूप्रति मैत्रीपूर्ण व्यवहार गर्नुहोस्। गल्ती गर्नेहरूप्रति गल्ती गर्न सम्भव छैन भन्ने सन्देश दिनुहोस्। भन्सार बिन्दु वा भन्सारका कर्मचारीहरूलाई दुरुपयोग गर्न सम्भव छैन भन्ने सन्देश दिनुहोस्। सेवाग्राहीहरूप्रति मैत्रीपूर्ण व्यवहार गर्नुहोस्। गल्ती गर्नेहरूलाई वास्तवमा छुट नदिने र राम्रो गर्नेहरूलाई दुःख नदिने यो नीतिलाई अत्यन्त दृढताका साथ आत्मसात गर्नुहोस्। सबैले उत्कृष्ट राष्ट्रसेवक बन्ने त्यो प्रयास गर्नुहोस्।